नमस्कार, तपाईलाई स्वागत छ। नेपालमा टिकटकको प्रतिबन्ध खुलिसकेको छ, तर पनि तपाईले विभिन्न किसिमका गल्तीहरू गर्नुभयो भने तपाईको टिकटक एकाउन्ट ब्यान हुन सक्छ, तपाईको टिकटक एकाउन्ट चाहिँ डिलिट हुन सक्छ। त्यसकारण तपाईले अब टिकटक चलाउँदाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईले एकदम चाहिँ बुझेर, एकदम चाहिँ ध्यान दिएर तपाईले टिकटक एकाउन्ट युज गर्नुभयो भने मात्र तपाईको टिकटक एकाउन्ट डिलिट नहुन सक्छ। त्यसकारणले आजको यस भिडियोमा हामीले तपाईले कुन कुन गल्ती चाहिँ टिकटकमा गर्नु हुँदैन भन्ने विषयमा सम्पूर्ण कुरा सिक्नेछौँ। तपाईले यो भिडियोलाई पुरै हेर्नुहोला, सक्दो सेयर गर्नुहोला र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। सरकारले टिकटकलाई पहिले ब्यान गरिसकेको छ र टिकटकलाई अहिले फेरि सरकारले सुरु गर्ने निर्णय गरेको छ र टिकटक सबै मोबाइलमा अहिले चल्न सुरु भइसकेको छ। तर पनि तपाईले अब सरकारले तोकेका र तपाईले चाहिँ टिकटकको कम्युनिटी गाइडलाइनमा भएका विभिन्न किसिमका चाहिँ तपाईले एक्टिभिटी गर्नुभयो भने तपाईको टिकटक एकाउन्ट चाहिँ डिलिट हुने सम्भावना रहेको छ। तपाईले चाहिँ आफ्नो एकाउन्टलाई सेफ राख्न, आफ्नो एकाउन्टलाई चाहिँ सुरक्षित राख्नका लागि तपाईले टिकटकमा विभिन्न किसिमका गल्तीहरू गर्नु भएन। जुन गल्तीहरूको लिस्ट तपाईलाई यस भिडियोमा म बताउनेछु, तपाईले भिडियोलाई पुरै हेर्नुपर्ने हुन्छ। यसअघिको सरकारले टिकटकमा चाहिँ कम्युनिटी गाइडलाइन चाहिँ पालना नभएको, सामाजिक सद्भाव बिग्रिएको, विभिन्न जात जाति भाषा सम्बन्धी चाहिँ गलत सूचनाहरू सम्प्रेषण भएको र चाहिँ समाजमा दखल दिने विभिन्न कार्यहरू भएको कारणले सरकारले टिकटक ब्यान गरेको भनेर सरकारले टिकटक ब्यान गरेको थियो। र अहिले भने टिकटक कम्पनीसँग सरकारले विभिन्न किसिमको एग्रिमेन्ट गरेर मात्रै टिकटकलाई नेपालमा चल्न दिने भएको छ, जुन कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अब तपाईँले टिकटकमा चाहिँ कुनै पनि किसिमको जाति, भाषा, लिङ्ग, संस्कृति, परम्परा सम्बन्धी तपाईँले चाहिँ कुनै पनि किसिमको भिडियो समाजमा हानि पुर्याउने किसिमको, समाजमा चाहिँ हिंसा फैलाउने किसिम, कुनै पनि जातिलाई गाली गर्ने, कुनै पनि समुदायलाई गाली गर्ने, कुनै पनि समुदायलाई होच्याउने, कुनै पनि समुदाय सम्बन्धी चाहिँ गलत धारणाहरू अभिव्यक्ति गर्ने किसिमको भिडियोहरू तपाईँले बनाउनु भएन। यसमध्ये तपाईँले टिकटकको कम्युनिटी गाइडलाइनलाई पनि पालन गर्नुपर्ने हुन्छ। टिकटक कम्युनिटी गाइडलाइनमा चाहिँ कुनै पनि किसिमको भोइलेन्स हुने किसिमको भिडियो बनाउनु भएन, कुनै पनि किसिमको चाहिँ जातीय हिंसा हुने किसिमको भिडियो बनाउनु भएन, सेक्सुअल हेरेसमेन्टहरूको भिडियो बनाउनु भएन, तपाईँले चाहिँ अरूको कन्टेन्टहरूलाई कपी गर्नु भएन। तपाईँले अरूको कन्टेन्टमा भिडियो बनाउन सक्नुहुन्छ, तर पनि तपाईँले अरूको कन्टेन्ट बनाए पनि तपाईँले आफ्नो पनि क्रिएटिभिटी लगाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ अरूको देशलाई, अरूको फ्ल्यागलाई, एनिमल राइट सम्बन्धी कुराहरूलाई चाहिँ एकदम बुझेर, एकदम जानेर पशु हत्या, कुटपिट, मारपिट, चोरी, झैझगडा किसिमको भिडियोहरू हाल्नु भएन। तपाईँले चाहिँ एकदम सोचेर बुझेर भिडियोहरू बनाउनु भयो भने तपाईँको एकाउन्ट सुरक्षित रहनेछ। र तपाईँले यदि समाजमा द्वेष फैलाउने किसिमको, समाजमा चाहिँ झगडा बनाउने किसिमको, समाजमा चाहिँ सामुदायिक हिंसा फैलाउने किसिमको, कुनै पनि धर्म सम्बन्धी, कुनै पनि जाति सम्बन्धी, कुनै पनि लिङ्ग सम्बन्धी चाहिँ तपाईँले कुनै पनि कन्टेन्ट लगाउनु भयो भने तपाईँको एकाउन्ट ब्यान हुन सक्छ, तपाईँको एकाउन्ट चाहिँ डिलिट हुन सक्छ। त्यसैले तपाईँले भिडियो बनाउनुभन्दा अगाडि तपाईँले चाहिँ एकदम ध्यान दिएर आफ्नो चाहिँ तपाईँको सेल्फ क्रिएटिभिटीहरूलाई लगाएर चाहिँ तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको भिडियोमा कुनै पनि किसिमको चाहिँ समस्या आउँदैन, तपाईँको टिकटक एकाउन्ट चाहिँ सुरक्षित रहनेछ। त्यसैले भिडियो बनाउँदाखेरि तपाईँले चाहिँ आफ्नो क्रिएटिभिटी प्रयोग गर्ने, आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ भित्री कलाहरूलाई प्रदर्शन गर्ने किसिमको काम गर्नुभयो, कुनै पनि किसिमको चाहिँ समाजमा झैझगडा बढाउने किसिमको काम गर्नु भएन भने तपाईँको चाहिँ एकाउन्ट सुरक्षित रहनेछ। यदि तपाईँले मैले अघि बताए जस्तै तपाईँले कुनै पनि किसिमको चाहिँ बाल हिंसा सम्बन्धी, सेक्सुअल हेरेसमेन्ट सम्बन्धी, अरूलाई होच्याउने, कुनै पनि समुदायलाई चाहिँ गाली गर्ने, अर्को जातिलाई गाली गर्ने, अर्को लिङ्गलाई गाली गर्ने, अरूलाई अपमान गर्ने, अरूलाई हेरेसमेन्ट गर्ने किसिमको भिडियोहरू हाल्नुभयो भने तपाईँको एकाउन्ट चाहिँ डिलिट हुने सम्भावना रहेको छ। यसमा पनि तपाईँले मेन चाहिँ भिडियो बनाउँदाखेरि तपाईँले चाहिँ टिकटकको कम्युनिटी गाइडलाइनलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो कम्युनिटी गाइडलाइनलाई फलो गर्न सक्नु भएन भने पनि तपाईँको एकाउन्ट चाहिँ डिलिट हुने सम्भावना रहेको छ। त्यसैले यी मैले बताएको कुराहरूलाई ध्यान दिएर तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको एकाउन्ट चाहिँ सुरक्षित रहनेछ। तपाईँको भिडियोहरू चाहिँ एकदम भाइरल हुने चान्स पनि रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँलाई म अर्को भिडियोमा तपाईँलाई के सम्बन्धी जान्न मन लागेको छ त्यो कुरा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।